बुबा आमाले छोडेर टुहुरा बनेका रत्ननगरको माधवपुरका दिदी भाइको शिक्षाको लागि आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। माधवपुरमा रहेको विन्देश्वरी निम्न माध्यमिक विद्यालयमा अध्ययन गर्ने संगिता गोले र यज्ञान गोलेलाई शिक्षाको लागि सहयोग गरिएको हो। बुबा आमाले छोडेर पढ्न नपाएको खबर सञ्चार माध्यमबाट थाहा पाएपछि नेपाल जर्नी नामक अमेरिकाको संस्थाले उनीहरूलाई आवासीय सुविधासहित अध्ययन गराउन सुरु गरेको थियो। दिदीभाइ विन्देश्वरी छात्रावासमा बसेर सोही विद्यालयमा अध्ययन गरिरहेका छन्। सोमबार दिदीभाइलाई 13 महिनाको लागि आवश्यक पर्ने रकम र कपडा हस्तान्तरण गरिएको छ। नेपाल जर्नी मार्फत दीप वे फाउन्डेसन जापानका सञ्चालक दीपक सुवेदीले एक वर्षको लागि आवश्यक पर्ने एकमुष्ट 60,000 र नेपाल जर्नीले बाँकी रहेको एक महिनाको 5,000 रुपियाँ र कपडा सहयोग हस्तान्तरण गरेको हो। विद्यालयमा आयोजित कार्यक्रममा नेपाल जर्नीका उपाध्यक्ष बद्री श्रेष्ठ, जर्नीका जापान संयोजक प्रेम प्रसाद आचार्यले विद्यालयका प्रधानाध्यापक भीमप्रसाद खनाललाई रकम हस्तान्तरण गर्नुभएको हो।
साथीहरूले देशका आँखा भनेकै पत्रकार साथीहरू हुनुहुन्छ र हामीलाई यी आँखाहरूले नै हामीलाई देखाउनेछन् र हामी तपाईँहरूलाई कुनै पनि कुरामा चाहिँ हामीले आफ्नो तर्फबाट सक्दो चाहिँ हामी पनि कोही चाहिँ एकदमै व्यापार पट्टा गरेर हामी चाहिँ पैसा बुटैमा टिपेर ल्याएको त होइन, हामीले पनि मेहनत गरेर हामी विदेशमा भए पनि हामीलाई नेपालप्रति थोरै केही माया भएर हामी यहाँ उपस्थित भएका हौँ र त्यसको बारेमा म स्कुल व्यवस्थापनलाई पनि म आग्रह गर्दछु, थोरै तपाईँहरूले पनि विचार गरिदिनु होला, प्रशासनलाई पनि म आग्रह गर्दछु, उहाँहरूले पनि थोरै विचार गरिदिनु होला र हामीले पनि के गर्न सकिन्छ एक आपसमा समझदारी भएर गर्न सकिन्छ र यसको साथसाथै म सहयोग हस्तान्तरण चाहिँ उपलब्ध गराउन चाहन्छु। यो चाहिँ हाम्रो नेपाल जर्नीको तर्फबाट होइन, नेपाल जर्नीको तर्फबाट एक महिनाको लागि चाहिँ हाम्रो बाँकी रहेको हो। यो चाहिँ हाम्रो चाहिँ खातामा जम्मा भइसकेको छ र यो चाहिँ हाम्रो जापानबाट दिप यो फाउन्डेसनको तर्फबाट दीपक सुवेदीज्यूले हस्तान्तरण गर्न दिनुभएको हो। मैले यहाँ चाहिँ उहाँकै नाम लेखेर चाहिँ चेक गरिदिएको छु, भाउचर भरिदिएको छु, यो पनि म हस्तान्तरण गर्दैछु। र यो चाहिँ हाम्रो नेपाल जर्नीको तर्फबाट नेपाल जर्नीको संस्थापक अध्यक्ष मौसमी श्रेष्ठजीले चाहिँ बच्चाहरूको लागि थोरै कपडाहरू दिनुभएको छ, यो पनि म स्कुल व्यवस्थापनलाई बालबालिकालाई हस्तान्तरण गर्न चाहन्छु।
बालबालिकालाई, यो बालबालिकालाई सर, बालबालिकालाई। ल बाबु नानी उठ ल, उठ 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 उठ।
सो अवसरमा बोल्दै नेपाल जर्नी अमेरिकाका उपाध्यक्ष श्रेष्ठले अनाथ बालबालिकाको शैक्षिक सहयोग र विपन्न समुदायको आर्थिक विकासका लागि संस्था स्थापना भएको र सोही अनुरूपका कामहरू संस्थाले गर्दै आएको बताउनुभयो। उहाँले आवश्यक परे विद्यालयलाई अन्य खाले सहयोग प्रदान गर्न संस्था तयार रहेको समेत बताउनुभयो।
हाम्रा होम सरले चाहिँ न्युज निकाल्नुभयो। त्यो न्युजको मार्फत हामीले दुई बच्चाहरूको बारेमा हामीले थाहा पायौँ र मुरारी दाईले मौसमी जुन चाहिँ नेपाल जर्नीको अध्यक्ष पनि हुनुहुन्छ अहिले, उहाँले चाहिँ यस कार्यक्रमलाई कसरी अगाडि बढाउने भनेर चाहिँ प्रकाश भाइसँग कुरा भयो। अनि त्यही प्रकाश भाइ, मुरारी दाई र होम भाइको सल्लाह अनुसार यसलाई चाहिँ हामीले कुन तरिकाबाट चाहिँ बच्चाहरूको चाहिँ आवासीय र तपाईँको चाहिँ के भन्छ शैक्षिक शिक्षालाई एकैचोटि लिएर जान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ बसेर सल्लाह गऱ्यौँ र यस कार्यमा चाहिँ हामीले चाहिँ सहयोग गर्दाखेरि हामी चाहिँ माइनस हुँदैन, हामी प्लस नै हुन्छौँ। किन भन्दाखेरि बच्चाहरू भनेको भोलिको देशको कर्णधारहरू हुन् है। हामीले चाहिँ दुईवटा बच्चालाई अहिले गरेका छौँ, भोलि चारवटालाई गराउला, पछि पाँचवटा गराउँला तपाईँको होइन। तर अहिले दुईबाट सुरु गरेका छौँ, यसलाई अझ राम्रो गरौँ र यहाँ यति धेरै नानीहरू छन्, हामीलाई भन्नुहोस् हामीले के के गर्नुपर्छ, त्यसको लागि हामी सधैँ तयार छौँ। र अहिले जापानबाट हाम्रो प्रेम सर आउनुभएको छ। उहाँले चाहिँ जापानबाट चाहिँ एक वर्षको लागि चाहिँ फन्ड लिएर आउनुभएको छ। त्यो फन्ड चाहिँ हामीलाई चाहिँ डिप वे फाउन्डेसनको चाहिँ दाता श्री दीपक सुवेदी मार्फत हामीलाई चाहिँ पाएको र उहाँलाई म धेरै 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 नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले नेपाल जर्नीलाई विश्वास गर्नुभयो, नेपाल जर्नीको कामलाई विश्वास गर्नुभयो र उहाँले हाम्रो हात मार्फत नानीहरूमा चाहिँ के भन्छ फन्ड पठाउनु भयो र त्यसको लागि म धेरै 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 आभारी छु।
त्यस्तै नेपाल जर्नीका जापान संयोजक प्रेमप्रसाद आचार्यले गरिबीका कारण शिक्षा लिनबाट वञ्चित भएका बालबालिकाका लागि शिक्षाको ज्योति प्रदान गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो। त्यस्तै उहाँले दाता दीपक सुवेदीलाई धन्यवाद सहित आगामी दिनमा पनि यस्तै सहयोगका कामहरूलाई निरन्तरता दिन आग्रह गर्नुभयो।
बच्चा नानीहरूलाई देख्दाखेरि चाहिँ साह्रै हर्षित भएँ, जो आफ्ना चाहिँ अभिभावक गुमाएर बस्नुभएका सानो सानो बच्चाहरू दुईवटा नानीहरूलाई र स्कुलको अवस्था पनि ठिकै हो, एकदम चाहिँ सरकारी स्कुल भनेपछि हाम्रो नेपालमा पटक्कै पनि चाहिँ त्यति व्यवस्थित त हुँदैन, तर यहाँ चाहिँ अलिकति व्यवस्थितै लाग्यो र बच्चाहरूको स्थिति पनि राम्रै लाग्यो। उहाँहरूलाई मैले एक्लै लगेर कुराकानीहरू पनि गर्दाखेरि चाहिँ बच्चाहरूले खानपानबाट लिएर सबै कुराको चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो। त्यसको लागि म हर्षित पनि छु र स्कुल व्यवस्थापनलाई धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनहरूमा पनि नेपाल जर्नीको सहकार्यसँगै यी बच्चाहरूको रेखदेखमा हामी सामेल हुनेछौँ।
विद्यालयका अध्यक्ष दीपकराज पौडेलले आफ्ना विद्यार्थीको शैक्षिक विकासमा संस्थाले गरेको योगदान अमूल्य भएको बताउँदै संस्थालाई धन्यवाद प्रकट गर्नुभयो।
सम्पूर्णलाई म हार्दिक नमस्कार मेरो तर्फबाट। म के भन्न चाहन्छु भने हजुरहरूले गर्नुभएको यो सहयोगको लागि म धेरै नै आभारी छु। यो बच्चाहरूको घरमा म पहिले पनि पुगेको थिएँ, अब घरमा ल्याएर राख्न पनि गाह्रो, संस्था खोज्न पनि गाह्रो, आफ्नो होस्टेलमा ल्याएर राख्न पनि गाह्रो भएको हुनाले हजुरहरूले अँगालिदिएकोमा म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सो अवसरमा विद्यालयका तर्फबाट प्रधानाध्यापक खनालले संस्थालाई कदर पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा पत्रकार महासङ्घ चितवनका कोषाध्यक्ष होमनाथ सापकोटा, नेपाल जर्नीका चितवन संयोजक मुरली प्रसाद गजुरेल, नेपाल जर्नीका मिडिया संयोजक प्रकाश सिग्देल लगायतले मन्तव्य राख्नु भएको थियो।